हेलो एन्ड नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। अब आज चाहिँ हामी living beings and their structure च्याप्टरकै next टपिकमा जाँदैछौँ and it is regarded as a micro organisms। Micro अर्ग्यानिजम्सको कुरा गर्दाखेरि तपाईँहरूले सुन्नु भएकै होला, माइक्रो अर्ग्यानिजमले हामीलाई डिजिज कज गराउँछ, माइक्रो अर्ग्यानिजममा ब्याक्टेरिया भाइरसहरू पर्छ होइन। यो अलिअलि नलेज त तपाईँहरूलाई होला। अब यो च्याप्टरमा चाहिँ, यो पोर्सनमा चाहिँ हामी चाहिँ माइक्रो अर्ग्यानिजम्सको बारेमा इन डिटेलमा पढ्दैछौँ। अनि त्यसपछि कस्तो कस्तो खालको माइक्रो अर्ग्यानिजमहरू पाइन्छ, त्यसको बेनिफिट्सहरू के के हो, अनि यसले चाहिँ कस्तो खालको डिजिजहरू कज गराउँछ, यसको बारेमा हामी इन डिटेलमा कुरा गर्नेछौँ है त। सो फर्स्ट अफ अल अब माइक्रो अर्ग्यानिजम भन्ने वर्ड कहाँबाट डिराइभ भएको हो त्योबाट सुरु गरौँ है त। Micro organism was derived from two Greek words, mikros means small and organisms means living thing। Means हाम्रो चाहिँ के छ भन्दाखेरि यो ग्रिक वर्डबाट आएको हो, त्यो पनि कहाँबाट भन्दाखेरि मिक्रोज भन्ने वर्डबाट आएको। मिक्रोज भनेको चाहिँ के हो भन्दाखेरि एकदम स्मल, एक्सट्रिमली स्मल थिङ है, त्यसको मिनिङ चाहिँ स्मल थिङ हो इन the Greek word. अनि त्यसपछि अर्ग्यानिजम भनेको लिभिङ थिङ्स। अब वर्डबाटै we can say that micro organism भनेको चाहिँ स्मल लिभिङ थिङ्स भनेर चाहिँ हामी भन्न सक्छौँ। अब एकदम सानो छ भनेर हामीले मेन्सन गरिसकेपछि यसमा सेकेन्ड पोइन्टमा के भनेको छ भन्दाखेरि those organisms which cannot be seen under our naked eyes and required a microscope to be seen are called microorganisms or microbes भनेर भनेको छ है। अब माइक्रो अर्ग्यानिजमलाई के गर्छ भन्दाखेरि we cannot see with our naked eye because micro organism जहाँ पनि प्रेजेन्ट हुन्छ है, जुनै ठाउँमा तपाईँहरू अहिले पढिराख्नु भएको छ, तपाईँहरूको साइडमै हुन्छ, तपाईँको हातमै छ, तपाईँको मुखमै छ, जता पनि माइक्रो अर्ग्यानिजम पाइन्छ होइन, बट we cannot see होइन। सो त्यो हेर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि we have to use the device which is known as the microscope, अनि त्यसले गर्दाखेरि we can observe the micro organisms है त। अब त्यस्तै गरी हाम्रो अब माइक्रो अर्ग्यानिजम्स कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ micro organisms are present everywhere, that is in air, water, soil, food stuffs, sewage and inside the body of organisms। मैले भनिहालेँ हाम्रो जेमा पनि माइक्रो अर्ग्यानिजम पाइन्छ, हाम्रो एयर, हाम्रो वाटर होइन, हाम्रो फुड स्टफ्स होइन, सबैमा, हाम्रो हातमा, हाम्रो खुट्टामा, हाम्रो पेटभित्र होइन, हाम्रो बडीभित्र जहाँ पनि अर्ग्यानिजम छ, because without organism we cannot survive and they are the friendly organisms, ठिक छ। जुन चाहिँ अर्ग्यानिजम हामीसँग प्रेजेन्ट हुन्छ they are the friendly organisms and without micro organisms we cannot survive, ठिक छ है, त्यो छ है। अनि त्यसपछि अब यति मात्रै नभइकन यो कहाँ कस्तो खालको कन्डिसनमा पनि भेटिन्छ भन्दाखेरि they are also present in the extreme conditions like great depth of the ocean, hot springs, in the snow of the polar region and also in deserts। अब के छ भन्दाखेरि यो एकदम एक्सट्रिम ठाउँमा पनि पाइन्छ। तपाईँहरूले यस्तो अब सिटी एरियातिर हेर्नु त्यहाँ पनि पाइन्छ, एकदमै सफा एरिया फरेस्टतिर जानु त्यहाँ पनि पाइन्छ होइन, ओसनतिर हेर्न जानु भित्र जति डेप्थमा गए पनि पाइन्छ, वाटरमा हेर्नु पाइन्छ, एकदम चिसो ठाउँमा जानु त्यहाँ पनि पाइन्छ, डेजर्टमा जानु डेजर्टमा पनि पाइन्छ। They are found everywhere, एकदम एक्सट्रिम कन्डिसनमा पनि they can survive होइन। तर एक्सट्रिम कन्डिसनमा सर्भाइभ गर्ने माइक्रो अर्ग्यानिजम डिफ्रेन्ट हुन्छ, हाम्रो यहाँ इन्भाइरोमेन्टमा पाउने अर्ग्यानिजम डिफ्रेन्ट हुन्छ, but the organisms, micro organisms are found everywhere in the extreme conditions as well। And likewise अब हाम्रो माइक्रो अर्ग्यानिजम त भन्यो, अब माइक्रो अर्ग्यानिजमको स्टडीलाई यो साइन्सले डिल गर्ने टपिकलाई चाहिँ के भन्छ भन्दाखेरि the science that deals with the micro organism is called microbiology है। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो माइक्रो अर्ग्यानिजमको बारेमा अब मलाई चाहिँ स्टडी गर्न मन छ भने चाहिँ you have to study microbiology, you can know many things about it है त। अब त्यस्तै गरी हाम्रो सम इक्जाम्पल्सहरू दिएको छ माइक्रो अर्ग्यानिजमको। Some common examples of microorganisms are algae, Chlamydomonas, Volvox, and Chlorella, bacteria, Salmonella, Vibrio, viruses, coronavirus, rhinovirus, fungi, Mucor yeast, and protozoans, Amoeba, Paramecium, Plasmodium, Vorticella होइन। अब हाम्रो के छ भन्दाखेरि माइक्रो अर्ग्यानिजम भनेको पनि डिफ्रेन्ट टाइप्सको एल्गी, ब्याक्टेरिया, भाइरस होइन, प्रोटोजोन्स, फन्जाइ, यो सबै भनेको माइक्रो अर्ग्यानिजम्सभित्र पर्छ because they are so much small, extremely small and they cannot be seen with our naked eyes होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो के गरेछ भन्दाखेरि यो कुराहरू, यो भाइरस, ब्याक्टेरिया, प्रोटोजोन्स, यो फन्जाइहरूलाई चाहिँ केमा हालेको छ, माइक्रो अर्ग्यानिजम हालेको छ।
अनि त्यही अनुसार चाहिँ के गरेको छ, इक्जाम्पल्सहरू दिएको छ, होइन? So these are the some of the examples of the microorganisms. अब के गरेको छ भन्दाखेरि माइक्रो अर्ग्यानिजमलाई चाहिँ क्लासिफाई गरेको छ। The microorganism are classified into five groups and they are virus, protozoa, fungi, bacteria, algae, होइन? यसरी चाहिँ हाम्रो के गरेको छ, माइक्रो अर्ग्यानिजमलाई फर्दर फाइभ ग्रुप्समा डिभाइड गरेको छ। अब नेक्स्ट भिडियोमा चाहिँ we gonna talk about the groups, होइन, involved in microorganisms. So first of all, we're going to talk about the virus. So keep studying, keep learning. Thank you.